सुनसानै आँखाभित्र सपनाहरू जल्दैछन्। कल्पनाका ठुला ठुला महलहरू ढल्दैछन्। कसको दोष, कसको रहर, कसको गल्ती भयो आज, भाग्यमा नै नलेखेको खुसी अन्तै गयो आज। कसैको सपना अधुरो, कसैको सपना अपुरो, घुमाइरह्यो भाग्यले, चोट दिँदै गयो। दुःख मात्रै मेरो भागमा, सुख कता गयो। कहिले सुख छैन बाँचुन्जेल, भाग्यको खेल, भाग्यको खेल।
किन आँटेको यो?
बहिनी त माथि छैन त नि।
छैन रे भित्र? चोटामा नि?
सबैतिर हेरेँ, बुढिया मात्रै छ।
कहाँ गएछ त? म त तिमीहरू भित्र थियौ, भित्रै छ होला भन्दानेको थिएँ त।
भित्र हामी बुढाबुढी मात्रै थियौँ। मैले त तपाईँ बाहिर छ भनेर हामी त ढुक्कले भित्र बसिरह। अनि बहिनी एउटा हेर्न सक्नु भयो नि तपाईँले?
तिम्रो लागि भनेर यत्तिका वर्ष कुरेर बसेँ, तर तिमी भने जहिले इग्नोर गर्छौ।
माया? मैले कहिले भने तिमीलाई माया गर्छु भनेर? तिमीसँग हाँस्नु, बोल्नु, जिस्किनु, के यसलाई तिमीले माया सम्झेकी छौ? म तिमीलाई कहिले पनि माया गर्दिनँ। त्यो तिम्रो एउटा भ्रम मात्रै हो।
अनि शोभा, के छ त तिम्रो खबर?
के हुनु नि दिदी, माया हराएर दुनियाँ खोजेको अहिलेसम्म भेटेको छैन।
ए, हो र? कहाँ गयो होली त? त्यस्तो अवस्थामा तिमीहरूले पनि त एक्लै छोड्नु नहुने नि त।
हामी बुढाबुढी भित्र खाना बनाउँदै थियौँ। बुवाले हेर्नुहुन्छ होला भनेर ढुक्क भएको, बुवा पनि काममा लाग्नु भएछ। त्यति बेला निस्केर कता गए गए।
मम्मी, तपाईँ खानु न।
दिव्या, दिव्या।
दिव्या, दिव्या।
बहिनी, माया, माया, के भयो तँलाई? माया, कसले गर्यो बहिनी? तँलाई के पनि हुँदैन, तेरो दाइ छु। बहिनी, ए, बहिनी, बहिनी, तँलाई केही हुँदैन, म छु। ए।
थाहा छैन जस्तो छ। भागेर कहाँ जान्छस् केटा? तँलाई थाहा छैन कि यो मेरो एरिया कि कसो केटा?
एरिया जोसुकैको होस्, बाघ भोकायो भन्दैमा साग कहिले खाँदैन, बाघ बाघै हुन्छ।
केटा हो, बाघलाई मासु खान मन लाग्यो, चखाइदे मासु।
होइन बस, यसलाई मासु होइन आज साग चखाउनु पर्छ, त्यो पनि तोरीको।
हान।
बस म जाउँ।
जा जा। सालेले मासु खाएर गयो।
बुढी, यस्तो सागको चाहिँ तरकारी बनाउनु लाग्यो हो?
होइन नि, कहाँ तरकारी बनाउनु, गुन्द्रुक हुन्छ कि भनेर केलाएर नि।
हो, मलाई नि यो गुन्द्रुक र भोटमास मिसाएको यति मिठो त लाग्दैन। पहिला मेरो आमाले एकदम गुन्द्रुक भोटमास साटेर खुवाएको कहिल्यै बिर्सिएको छैन। ल ल बुढी, मजा हुन्छ।
अनि फेरि तपाईँ चाहिँ कता नि जुत्ता लगाएर?
माया भेटियो अरे, भौते कहाँ पुगेर कुरा के रहेछ यसो बुझेर म आइहाल्छु नि। है त?
ए हो र, माया भेटियो अरे?
अँ
ए ल हुन्छ हुन्छ, ल गएर आउनुहोस्।
ल है त, म आउँछु छिटो है।
मने, ए मने, मने कहाँ छस् हो?
ए राजु दाइ, ए बस्नुहोस् न दाइ।
ए माया भेटियो भन्ने कुरा सुन्छु, यो कुरा साँच्चै हो कि?
भेट्न त भेटियो, तर
तर के शोभा?
माया र मनेलाई स्वास्थ्य सिकिस्त भएको कारणले बुवाले स्वास्थ्य चौकी लिएर जानुभएको छ।
स्वास्थ्य चौकी? कसलाई के भएर? माया हरायो भनेको होइन?
अनि मनेलाई के भयो त?
खै बहिनी खोज्छु भनेर निस्केको मान्छे अन्तिममा त त्यस्तो अवस्थामा आइपुग्यो दुवैजना।
हाम्रो गाउँमा त्यस्तो अनैतिक काम गर्ने मान्छे त कोही पनि छैनन्। नारायण जेलबाट छुट्यो भन्ने सुनेको थिएँ, कतै त्यो काम त्यसको त होइन?
खै आफ्नो आँखाले देखेको छैन, अब उहाँहरू नै आइसकेपछि थाहा हुन्छ।
होइन, समाजमा यस्तो किसिमको अशान्ति मचाउने बदमासहरूलाई ठिक गर्नुपर्छ अब।
हो नेताज्यू, सही बोल्नुभयो। यस्ता अपराधीहरूलाई एक छोड्नुहुन्न, दुई छोड्नुहुन्न।
बुहारी, ए बुहारी, खै सुकुल ल्याउ त।
बस्नु बुढो। ल मने त्यहाँ राख,
पानी पनि ल्याइदेऊ न।
तिमी पनि बस मने। अनि मने, तिमीले चिन्छौ त ती मान्छेहरूलाई?
अह, चिन्दिनँ। यो गाउँको त हुँदै होइन केटाहरू, बाहिरैबाट आएको हुनुपर्छ। कपाल दारी पालेको छ, मलाई लाग्छ कसैले पठाएको हुनुपर्छ।
हाम्रो घर परिवारले अनि मायाले कसको के बिगार्दिएकी थिइन् र बारम्बार मायामाथि मात्र हमला भइरहेछ। किन मायाको पछि लाग्छन् तिनीहरू?
खै कोही मायाका त्यस्ता दुश्मन छन् र यो गाउँमा?
छैन नि कोही पनि, त्यही अचम्म छ। त्यस्तो भएको भए हामीले कहाँ त्यत्तिकै छोड्थ्यौँ र? तिनीहरूलाई समातेर पुलिस चौकीमा लान्थ्यो। त्यही थाहा नभएर त यस्तो अवस्था छ।
खै अब पुलिस चौकी त नपुर्याएको होइन नि त। ऊ दिलबहादुर काकाकी छोरीले गरी अरे भनेर त्यो नारायण भन्ने गुन्डा जेल परेको होइन त। मलाई जहाँसम्म शङ्का लाग्छ त्यो नारायण भन्ने जेलबाट छुटेको छ अरे।
कतै त्यसैले काम गरेको त होइन यो।
नारायण? ए त्यो नारायण, त्यसले यो काम गरेको भए त्यसलाई म दुई टुक्रा पारेन भने मेरो नाम पनि मनै होइन।
कता कता मलाई पनि त त्यो नारायणमाथि शङ्का लागिरहेको छ। नत्र भने हाम्री मायामाथि त्यो अपरिचित मान्छेले कसरी आक्रमण गर्थ्यो?
नारायणले किन त्यस्तो गर्ला र? हाम्रो मायासँग नारायणसँग के दुश्मनी छ र त्यस्तो?
शोभा, मायाको हत्याको आरोपमा त्यही नारायणलाई जेल हालिएको होइन हामीले। माया जिउँदो छ भन्ने थाहा पाएपछि त्यसले बदला लिएको पनि त हुनसक्छ हामीसँग। त्यसले हामीलाई आक्रमण गर्न नसकेर मायामाथि आक्रमण गरेको हुनसक्छ। के दुश्मनी छ होइन, दुश्मनी अब नारायणले लिएको जस्तो लागिरहेछ मलाई। मने त्यो नारायणलाई छोड्नु हुँदैन।
मलाई पनि कता कता त्यही नारायणमाथि शङ्का लागिरहेछ।
त्यो नारायण कहाँ छ म अब खोज्न जान्छु। त्यसलाई सबक नसिकाइकन हाम्रो परिवारले दुःख दिने भयो, त्यसलाई म छोड्दिनँ।
ल शोभा, मायालाई भित्र लग, औषधि पनि खुवाऊ। मने तिम्रो पनि औषधि खाने बेला भयो, औषधि खाऊ, आवेगमा नआऊ। भक्ते काका, धैर्य गर्नुपर्छ, यत्तिकै आवेगमा आयो भने जे पनि हुनसक्छ, होइन मने?
तर त्यो नारायणलाई ठिक पार्नुपर्छ यदि त्यसले यो सब गरेको रहेछ भने।
तर भक्ते काका आवेगमा त आउनु भएन नि त, हामी धैर्य भएर काम गर्नुपर्छ मने। ल तिमी पनि आराम गर अहिले, तिमीलाई पनि चोटपटक लागेको छ। काका म एकछिन यसो गाउँतिर गएर आउँछु है।
ल छिटो आउनु है।
ल ल ल।
के हुन लागेको हो कुनै हाम्रो घरमा, कहिले के हुन्छ कहिले के, म त केही बोल्न सक्दिनँ।
म आउँदैछु, पुग्नै लागेँ।
कहाँ दाइ, कता हो?
ए अहिलेलाई म फोन राखिदिन्छु ल। ए मने, तिमीलाई गाउँमा हातपात गर्यो भने सुनेको थिएँ, अनि खासमा कुरा के हो?
बहिनी खोज्दै गएको थिएँ दाइ। बहिनीलाई लिएर आउँदै गर्दाखेरि अपरिचित केटाहरू आयो, मलाई हात हाले अनि मैले पनि उनीहरूलाई कुटिदिएँ दाइ।
अनि को रहेछ तिनीहरू?
खोइ दाइ, मैले नि चिन्दिनँ, यो गाउँको त हो जस्तो लाग्दैन दाइ मलाई त्यो केटाहरू।
ती केटाहरू जोसुकै होस्, तर तिनीहरूलाई छोड्नु हुँदैन है मने।
हो दाइ, तिनीहरूलाई छोड्नु हुँदैन। नेतालाई भनेर जसरी पनि पुलिस चौकीमा बुझाउनुपर्छ, अनि थाहा पाउँछ तिनीहरूले।
हो मने, तिमी त्यसको चिन्ता नलिऊ, म जसरी भए पनि नेतालाई भनेर तिनीहरूलाई ठिक पार्न लाउँछु। ए साँच्चै मने, मायाको स्थिति कस्तो छ?
के हुनु दाइ, उस्तै छन्। मुनाको बाउले म फुकिदिन्छु ठिक पार्छु भनेको थिएँ, खोइ आखिर अर्को झाँक्री पठाएर फुकिदियो, जस्तोको त्यस्तै छ। बरु लौ न दाइ, त्यो नेतालाई भनेर इन्डिया लगिदिन्छु, मैले चिनेको छु भनेको थियो, त्यो कुरो गरिदिनु पऱ्यो।
ए मने, चिन्ता नल्याउ न, मैले अघि नै भनिहालेँ नि, मैले हुनेसम्म सक्नेसम्म म गरिदिन्छु, नेताजीलाई गुहार दिन्छु भनिहालेँ नि। ल अहिलेलाई म जान्छु, तिमी कहाँ जान लागेको हो? ल है।
ए हस् दाइ हस्।
माया, लौ औषधि खाऊ,
खाँदिनँ म औषधि।
खाऊ न लौ। माया,
को हो तिमी? अनि कहाँ कहाँ छु म? मेरो छोरी दिव्या खोइ?
माया, मायालाई होस आए जस्तो छ। मने, ए मने, मने, मायालाई, माया
के भयो
दाइ,
बहिनी, तँलाई होस आयो? ए बा, ए बा,
किन किन भने किन चिच्याएको?
बहिनीको होस आयो?
मायालाई गाह्रो भयो क्या?
बुवा, बुवा,
माया, माया, तिमीलाई होस आयो? अब त तिमीलाई कसले यस्तो अवस्थामा पुर्यायो भन्ने कुरा थाहा छ होला नि? कसले?
बुवा, जब सहरबाट दिव्या र म गाउँ फर्किँदै थियौँ।
तिनीहरूको आमा छोरी लडेर यही मरे जस्तो छ, छोडिदिउँ केटा हो।
केटा हो, यो त अझै जिउँदैछ, यसलाई गएर मार्दे, नत्र यसले हाम्रो पोल खोलिदिन सक्छ। ए लाखपा लाख खुकुरी।
माया, ए माया, कसले गर्यो तिम्रो यस्तो हालत? हिँड, म तिमीलाई हस्पिटल लिएर जान्छु।
मलाई होइन, मेरो छोरीलाई बचाऊ।
माया, म तिमीलाई, तिम्रो छोरी, म दुइटैलाई बचाउँछु।
समीर, मसँग समय छैन, जाऊ तिमी छोरीलाई बचाऊ।
माया, म तिमीलाई यस्तो हालतमा छोडेर कसरी जान सक्छु? तिमी हिँड, हस्पिटल जानै पर्छ।
मसँग समय छैन।
माया, माया, यो तिम्रो के हालत भयो? म तिमीसँग माफी माग्न त्यो होटलमा पुनः गएको थिएँ, तर तिमीहरू आमा छोरी निस्किसकेका थियौ। माया, उठ न, म तिमीलाई हस्पिटल लिएर जान्छु।
समीर, समीर, तिमी मबाट माफी चाहन्छु कि जाऊ मेरो छोरीलाई बचाऊ, मेरो छोरीको भविष्य बनाइदेऊ, बाँचो देऊ मलाई।
माया, यो मेरो बाचा भयो, म तिम्रो छोरीको भविष्य उज्जवल बनाइदिनेछु।
बल्ल तल्ल आफ्नो ज्यान बचाएर बाटोमा निस्केको थिएँ, एक्कासी मलाई गाडीले हान्यो। त्यसपछि के भयो मलाई केही पनि थाहा छैन।
छोरी, तिम्रो जिन्दगीमाथि यति ठुलो वज्रपात परेछ।
अनि बुवा, दिव्या कहाँ छ?
दिव्या त
दिव्यालाई के भयो दाइ? के मेरो छोरी दिव्या अब यो संसारमा रहेनन्? आखिर ती पापीहरूले मेरो छोरीलाई मारेरै छोडे। दाइ, दिव्या त मैले समीरको जिम्मा लगाएको थिएँ। समीर कहाँ छ? तपाईँहरूको समीरसँग सम्पर्क भएन? समीर कहाँ छ दाइ?
माया, म यहाँ छु। तिम्रो होस आयो, खुसी लाग्यो।
समीर, मेरो छोरी दिव्या कहाँ छ?
माया, तिम्रो छोरी दिव्या जहाँ छिन्, जुन अवस्थामा छिन्, एकदमै सुरक्षित छन्।
अह, मलाई सुरक्षित छिन् भनेर विश्वास लाग्दैन। मलाई मेरो छोरी मेरै आँखा अगाडि चाहिन्छ, अनि मात्र म विश्वास गर्छु।
माया, तिमी जिद नगर न। तिम्रो छोरी सहरमा छिन्, पढे लेखेर ठुली मान्छे बनेकी छिन्। अहिले उनको विवाह पनि भइसकेको छ। तिमीले देख्यौ भने खुसी हुन्छौ। धैर्य गर।
बुवा, के यो कुरा साँचो हो?
ओ छोरी, हामीले दिव्याको घरसम्म गरिदिइसकेका छौँ।
मलाई मेरो छोरी भेट्नु मन छ बुवा।
छोरी, तिमीले पिर नगर। तिमीलाई ठिक भयो भन्ने कुरा दिव्याले थाहा पाई भने हट्ट हरेर यहाँ आउँछ।
म यहाँ कसरी आइपुगेँ?
छोरी, यसको लामो कथा छ। धेरै वर्ष पहिले तिमी र दिव्या हरायो। हामीले सोध्ने खोज्ने ठाउँ जति सबै ठाउँ खोज्यौँ, सोध्यौँ, तर कहीँ कतै केही पत्तो लागेन। र जङ्गलमा
पनि आएछ, हेर्नुहोस् त, चप्पल पनि।
स्वेटर पनि यहाँनिर रहेछ उता।
यो त मायाको हो।
ओहो, हो रहेछ। कतै यता त छैन। रगतै रगत रहेछ है।
म मान्दिनँ। यो रगत र स्वेटर चप्पल ब्याग देखेर मायाको र भान्जीको हो भनेर कसरी पत्याउँ?
माया यतै कता होला, खोज्नु जाउँ कि सबैजना? खोजौँ न, कहाँ के भयो?
जाउँ जाउँ जाउँ, उता उता झाडीतिर पो छ कि?
यो भाग्यको खेल हो, कसैले मेटेर मेटिँदैन। हाम्रो मान्छे हराएको पनि हो, चप्पल र झोला पनि भेटियो, तर लास भेटेन भनेर दाह संस्कार त रोकिनु भएन नि।
हो रुद्र, हाम्रो धर्म परम्परा अनुसार त काजकिरी त गर्नै पर्यो नि।
म मान्दिनँ। यो रगत जङ्गलको जनावरको नि हुन सक्छ। यदि यो रगत माया र भान्जीको हो भने त्यहाँ तिनीहरूको लास किन भएन? प्रमाण बिना विश्वास गरेर केही गर्न सकिन्न।
मने दाइ, यहाँभन्दा ठुलो प्रमाण के चाहियो? दिव्या र माया हराउनु, खोज्दा नभेटिनु, घटनाको नजिकै यी सामानहरू भेटाउनु। अब दिव्या र माया यो संसारमा छैन।
छोरीले भने ठिक हो। त्यत्रो घनाघोर जङ्गलमा यस्तो यस्तो सामानहरू भेटिसकेपछि दिव्य र दिव्यको मम्मी जिउँदो छ भन्ने कुरो त कल्पना मात्रै हो।
म बुवा हुँ, छोरी र नातिनीको अनुहार नहेरी म यो कुरा मान्न सक्दिनँ। म मेरो छोरी र नातिनीको दागबट्टी म यो हातले कसरी दिउँ? म उनीहरूको काजक्रिया कसरी गरौँ? बिना प्रमाण हचुवाको भरमा तपाईँहरू सजिलैसँग भन्नुहुन्छ।
जीवनमा कहिलेकाहीँ दुःखद घटनाहरू आउँछन्। हामीले स्वयं सत्य र धैर्यको बाटो अपनाउनुपर्छ। आत्मामुक्त नहुँदासम्म मृत आत्माले शान्ति पाउँदैन।
शान्ति? कस्तो शान्ति? मान्छे बिना ब्याग र स्वेटरको भरमा कसरी काज क्रिया गर्न मिल्छ?
सम्धिज्यू, हामीले हाम्रो धर्म र संस्कारलाई बिर्सिनु हुँदैन। हामीले चाहेर नचाहेर यो घटनालाई स्वीकार्नै पर्छ। बरु अब छिटै दाह संस्कारतिर लागौँ। उनीहरूको आत्माले शान्ति खोजिरहेको छ।
सम्धिनीज्यू, हचुवाको भरमा मेरी छोरी र नातिनीको यो हातले कसरी दाह संस्कार गरौँ, कसरी दागबट्टी दिउँ? म सक्दिनँ।
हाम्रो धर्म अनुसार दाह संस्कार गरेन भनेदेखि मरेको मान्छेको आत्मा भड्किन्छ। त्यसपछि दुःख दिने त तपाईँहरूलाई नै हो।
अब आफ्नो धर्म अनुसार संस्कार गर्यौँ भने उनीहरूको आत्माले मुक्ति त पाउँछ।
तिम्रा कपडाहरू, जुत्ता, ब्यागको आधारमा दिव्या र तिमीलाई बाघले खायो भन्ने शङ्का गरेर सबै गाउँले मिलेर काजक्रिया पनि गर्यौँ। तर धेरै समयपछि काशी दिव्या गाउँमा आइपुग्दा थाहा भयो कि समीर बाबुले लगेर हुर्काउनु भएछ, पढाउनु भएछ। तर तिमी भने हामीले मर्यौ भन्ने विश्वास गरेका थियौँ। तर पछि गएर समीर बाबुले तिमीलाई
लहर लहर लहर, अर्काले दुःख गरेर ल्याएको फलफुल चोर खाने। तँलाई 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 माया, ए माया, माया, माया,
छोड्दे मलाई नछोड। को हो तँ?
अब कसरी जाने यो माया? भगवान, आज माया भेटाइदियो, तर यो हालतमा अब मैले केही न केही उपाय लाएर मायालाई यहाँबाट लानै पर्छ। नानी, म तिमीलाई यति धेरै फलफुल किनिदिन्छु, आऊ त्यहाँ पसलमा किनिदिन्छु, यति धेरै किनिदिन्छु, अनि खाउली हस्। ल आऊ आऊ, म तिमीलाई धेरै अझ योभन्दा धेरै फलफुल किनिदिन्छु नि, थरी थरीका फलफुल किनिदिन्छु। ल आऊ, तिमीलाई म धेरै फलफुल किनिदिन्छु।
र सहरका ठुला ठुला अस्पतालहरूमा उपचार गराउनु भएछ, तर पनि केही नलागेपछि उहाँले गाउँमा प्राकृतिक उपचार गरेर ठिक हुन्छ कि भन्ने सोचेर यहाँ ल्याउनु भएको रहेछ। र हामीले कति धामी झाँक्री लगायौँ, तर 20को 19 भएन। आज तिमीलाई होस आउँदा म खुसी छु, हाम्रो सबै परिवार खुसी छ।
हो बहिनी, आज हामी सबैजना खुसी नै छौँ। भगवान्ले आज हाम्रो पुकारलाई स्वीकार दिनुभयो। तिमीलाई धेरै धेरै धन्यवाद छ।
अनि बुवा, शोभा चाहिँ हाम्रो घरमा कसरी?
शोभा तिम्रो भाउजू हुन्।
भाउजू? भाउजू त
त्यो अलाछिनेको कुरै नगर, उसले उहिले घर छोडेर गइसक्यो। अहिले शोभासँग घरजम भएर जे छ राम्रो छ।
होइन, यो काकी के भन्दै हुनुहुन्छ? मायाको होस आयो रे?
हो भनेको, म आफै भक्त दाइकोमा गएर मायालाई भेटेर आएको। उसको पहिलेको जस्तै होस आएको छ। उसले सबै कुरा भनिसक्यो।
खै, मलाई त विश्वासै लागिरहेको छैन।
अब तिमी विश्वास गर या नगर, मैले त आफैले भेटेर आएको हो।
ल ल काकी, हुन्छ। त्यसो भए अब म पनि यसो जाम्ला नि, अनि थाहा होला।
ल ल।
ल काकी।
होइन, यो काकीले भनेको कुरा साँच्चीकै सत्य हो कि क्या हो? यदि मायाको होस आएछ भनेर मैले हानेको हुँ भन्ने कुरा थाहा पायो भने त म त बर्बादै हुन्छु। पहिला त जसो तसो गरेर उम्केको थिएँ, यसपालि त मलाई छोड्दैनन्। माया खुदले देखेको छ मैले हानेको हुँ भनेर। अब मैले यो गाउँ छोड्नै पर्छ, थाहा पायो भने मार्छन् मलाई।
सुनसारी आँखाभित्र सपनाहरू जल्दैछन्, कल्पनाका ठुला ठुला महलहरू ढल्दैछन्। कसको दोष कसको रहर कसको गल्ती भयो आज, भाग्यमा नै नलेखेको खुसी अन्तै गयो आज। कसैको सपना अधुरो, कसैको सपना अपुरो, घुमाइरह्यो भाग्यले भाग्यको खेल, भाग्यको खेल।
आगामी भागको लागि प्रतीक्षा गर्नुहोस्। हरेक हप्ता नयाँ भागको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।